नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो पर्सनल युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यहाँहरूलाई अलिकति इम्पोर्टेन्ट यो नम्बर, ओरिजिनल नम्बर कहाँ कहाँ युज गरिन्छ भनेर सिकाउन गइरहेको छु आजको भिडियो मार्फत। अलिकति इम्पोर्टेन्ट पनि छ, यसलाई अलिकति ध्यान दिएर हेर्नु होला। यसबाट योभन्दा अगाडि त एउटा दुईवटा क्वेसन आइरहेको थियो लिसनिङमा अथवा रिडिङमा एउटा आइरहेको छ, अब पनि आउन सक्छ, कसैलाई आउँछ कसैलाई आउँदैन, तै पनि यो जान्न एकदम आवश्यक छ। हेर्नु ल, हामी आज ओरिजिनल कोरियन नम्बर कहाँ कहाँ युज गर्छौँ त्यो तपाईँलाई चित्र शुद्ध राखिदिएको छु मैले, हेरौँ है त। Okay, use of Korean original number भनेको हामी इल्ली साम्सा होइन, हानादुल कहाँ कहाँ युज गर्ने, हानादुलबाट के के बोल्ने, के केमा युज गरिन्छ, कसरी बोलिन्छ, कुन कुरा काउन्ट गर्दाखेरि के लगाइन्छ भन्ने कुराहरू आजको भिडियो मार्फत पढ्न गइरहेको छौँ। यो चाहिँ पार्ट 1 र पार्ट 2 गरेर आउँछ है। यो चाहिँ तपाईँहरूलाई एकै दिन भिडियोमा अलिकति लामो हुन्छ, त्यसकारण तपाईँहरूलाई दुईवटा पार्ट बनाएको छु मैले यसलाई है त। ओके, अब हेरौँ, यहाँ हेरौँ ल। जस्तो सी भनेको बजे हुन्छ, सी भनेको के अरे बजे, अनि सहर पनि हुन्छ ल, पछाडि ए अथवा रो उरो होइन आएपछि बजार के अरे सरी सहर पनि हुन्छ होइन। अनि यो यतापट्टि हानादुलमा यसरी जोडिएपछि चाहिँ अब बजे हुन्छ, के हुन्छ अरे बजे भनेको यति बज्यो, 5 बजे, 6 बजे, 7 बजे, 1 बजे, 2 बजे भन्दा के लगाइन्छ, सी लगाइन्छ। अब यता हेरौँ, यो हान सी भनेको 1 बजे भनेको 1 बज्यो भने है त, 1 बजे। थुसी मृदा भनेको 2 बजे हो, सेसी मृदा भनेको 3 बजे, नेसी भनेको 4 बजे, थाससी 5 बजे, यससी 6 बजे, इल्गौसी 7 बजे, यदलसी 8 बजे, औसी 9 बजे, यलसी 10 बजे, अनि यलहान होइन यरहान गर्छ ल, यलहान यसरी यलहान भनेको 11 भयो होइन, अनि सी गर्नु पर्यो। अब यो र र ह र उच्च हुन्छ, रा हुन्छ ल, एरान्सी हुन्छ, के हुन्छ अरे एरान्सी भनेको 11 बजे, यलदुसी भनेको 12 बजे। यसरी बजेको पछाडि के लगाइन्छ, सी लगाइन्छ, हानादुलबाट गनिन्छ। अर्को हेरौँ, दोस्रोमा सिगान छ ल। सिगान भनेको समय अथवा घन्टा हुन्छ है त। सिगान भनेको समय अथवा घन्टा। जस्तो सिगानको बारेमा कुरा गऱ्यो भने आज, भोलि, पर्सि, हिजो होइन, यो महिना, त्यो महिना, त्यो बार सबै चाहिँ के हुन्छ, समय हुन्छ। अब 1 घन्टा 2 घन्टा भने चाहिँ घन्टा अनि समय पनि लेख्नु ल, यहाँ समय पनि हुन्छ, घन्टा समयलाई सिगान भनिन्छ, सिगान भनिन्छ। हेरौँ, 1 घन्टा भन्नु पऱ्यो भने हान सिगान भनेको 1 घन्टा, थु सिगान 2 घन्टा, से सिगान 3 घन्टा हो, ने सिगान 4 घन्टा, थासा सिगान 5 घन्टा। यसरी गर्दै हानादुलबाट 1 घन्टा 2 घन्टा पनि काउन्ट गरिन्छ है। अनि घन्टाको अगाडि सिगान लगाइन्छ, हान सिगान थु सिगान है त। अर्को हेरौँ, थाल। थाल भनेको चन्द्रमा पनि हुन्छ ल, एउटा चन्द्रमा एउटा महिना, महिना चाहिँ कस्तो भन्दा अवधि ल, पिरियड हुन्छ। जस्तै 1 महिना 2 महिना 3 महिनाको पिरियड गर्दाखेरि, अवधि गर्दाखेरि थाल लाइन्छ, के लाइन्छ अरे थाल लाइन्छ। अनि इली साम्साबाट चाहिँ खेओल लाइन्छ, इली साम्साबाट के लाइन्छ अरे खेओल। यो खेओल आयो भने चाहिँ इली साम्साबाट काउन्ट हुन्छ, गनिन्छ हो, 1 महिना 2 महिना। अनि थाल आयो भने चाहिँ हान्दाल थुदाल सेदाल गरिन्छ है। 1 महिना भन्नु पऱ्यो भने यता थालबाट हान्दाल हो, यता गिल यो चाहिँ छ नि गेवलबाट फेरि इल गेवल हुन्छ। एक इल गेवल भनेको 1 महिना, यो हान्दाल भनेको पनि 1 महिना सेम हो ल, हान्दाल पनि 1 महिना। यसरी हान्दाल 1 महिना, थुदाल 2 महिना, सेदाल 3 महिना। यसरी हामी के काउन्ट गर्छौँ रे, यो 1 महिना 2 महिना काउन्ट गर्दा चाहिँ हानादुलबाट गर्छौँ है, हानादुलबाट गर्छौँ। अर्को हेरौँ, ओके, अब साल ल, साल, साल भनेको वर्ष, अनि मासु पनि हुन्छ है। मोम साल भनेर आयो भने शरीरको मासु हुन्छ है। मोम भनेको शरीर, साल भनेको शरीरको मासु भयो है। साल भनेको एउटा मासु पनि हुन्छ है। अब एउटा मासु दुईवटा मासु भनेर गर्ने कुरा आएन होइन। साल भनेको चाहिँ मासु पनि हुन्छ।
अनि एउटा के हुन्छ अरे? वर्ष हुन्छ। हानसाल थुसाल भनेपछि यो चाहिँ उमेरको ल, नाईको, नाई भनेको उमेरको वर्षलाई सालमा गनिन्छ, त्यो पनि हानादुलबाट काउन्ट गरिन्छ। जस्तो हो साल भनेको जस्तो हामीले एकदम सुन्दै आएको सामगेप साल, के अरे सामगेप साल भन्ने सुन्नुभएको छ तपाईँले कोरियनमा प्रख्यात। साम भनेको 3 हो अनि गेप भनेको तहको क्या, 3 तहको अथवा 3 पत्रको, साल भनेको मासु, त्यही भएर सामगेप साल बनाएको है। 3 तहको मासु है, एउटा सेतो बोसोवाला मासुवाला अलिकति कुरकुरे हड्डीवाला 3 तहको। त्यो सामगेप साल देख्नु भने सेतो रातो अनि एउटा कता कस्तो देख्नुहुन्छ है, त्यसलाई सामगेप साल भनेको। साल भनेको चाहिँ एउटा मासु नि हुने भयो, एउटा उमेरको वर्ष हुने भयो, उमेरको वर्ष। अब यो चाहिँ काउन्ट गर्नु पऱ्यो। ओके, उमेरको वर्ष। ओके, हानसाल 1 वर्ष, थुसाल 2 वर्ष, सेसाल 3 वर्ष, नेसाल 4 वर्ष, यलसाल 10 वर्ष, सुमुलसाल 20 वर्ष हो। अनि 19 वर्ष भन्नु पऱ्यो भने के गर्ने? 19 लेख्ने पहिला, के लेख्ने रे? 19लाई यल अनि आहो भनेको 19 है। अब यसलाई उच्चारण गर्नु चाहिँ अलिअलि जान्नुपर्छ है। ओके, अब यो यल यल आहोप साल इम्निदा भन्छौँ हामी, अलिकति त्यसरी प्रोनाउन्सिएसन अलिकति गाह्रो हुन्छ। यो य राहोप सार इम्निदा है, यार आहोप हुन्छ है, यार आहोप। अब यसमा इम्निदा गर्दा साल इम्निदा गर्नु पऱ्यो नि त है, साल इम्निदा गर्छौँ हामी। साल इम्निदा गर्दाखेरि यो सार इम्निदा हुन्छ है, यार आहोप सार इम्निदा हुन्छ मजाको है। म चाहिँ उमेर चाहिँ कति भयो? 19 वर्ष भयो। अनि 18 वर्ष भयो भन्नलाई यल यदल सारिम्निदा हो। 20 वर्ष भयो भन्नलाई सुमुल सारिम्निदा हो। 21 वर्ष भयो भन्नलाई चाहिँ हेर्नु त 21लाई कसरी गर्ने? सुमुल हान भनेको 21। अब हेर्नु नि यहाँ सुमुरान हुन्छ क्या, सुमुरान सारिम्निदा गर्छ। सुमुरान सारिम्निदा भनेको 21 वर्ष हो। अनि 22 वर्ष सुमु थुसारिम्निदा हो, सुमुल थुसारिम्निदा, सुमुल सेसारिम्निदा। 30 वर्षलाई सरुन साल इम्निदा, 40 वर्षलाई माहुन सारिम्निदा, माहुन सारिम्निदा। सार इम्निदा सबैले मिल्छ ल। यो चाहिँ अगाडि अङ्क भन्ने अनि सार भन्ने त भन्ने। जस्तो यो सा लेख्ने अनि रिम्निदा, सा रिम्निदा सबैले मिल्छ ल। हानसा रिम्निदा, थुसा रिम्निदा, सेसा रिम्निदा, यलसा रिम्निदा, सुमुल सारिम्निदा, सुमुरान सारिम्निदा, सुमुल थुसा रिम्निदा, सुमुल सेसा रिम्निदा, माउन सारिम्निदा, सरुन सारिम्निदा। यसरी उमेरको वर्ष है, यति वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष भएर उमेर काउन्ट गर्दाखेरि हानादुलबाट गर्ने। केबाट गर्ने रे? हानादुलबाट गर्ने अनि पछाडि साल लाउने है, बुझ्नुभयो नि? ओके, हामी अब अर्कोमा जाउँ। यता हेरौँ ल। अब यो छाङ हो, पछाडि आउँदा जाङ हुन्छ। यो प्रति भयो है, प्रति त्यो पाताला चिजबिज गर्दा है, पाताला चिजबिज गर्छौँ हामी। पाताला चिजबिज है, चिजबिज अथवा वस्तु होइन, फोटा सोटा टिकट सिकट पर्न सक्छ। चिजबिज गर्दा हामी के लाउँछौँ? जाङ लाउँछौँ। प्रायः यो एक गोन होइन, एक कोन गर्छ गर्न चाहिँ एक गोन पर्छ। एक गोन भनेको पासपोर्ट है, पासपोर्ट जाङ पनि मिल्छ, अनि कहिलेकाहीँ गोन पनि मिल्छ है, गोन पनि मिल्छ। तर गोन र जाङ आयो भने चाहिँ सँगै के गर्ने? जाङ लाउने है त। पासपोर्टहरू गर्दा यति प्रति पासपोर्ट भनेर गर्छौँ, एक गोन हो। अनि उफ्यो भनेको हुलाक टिकट गर्दा पनि हामी जाङ लगाउँछौँ है। अनि अर्को छिफे भनेको नोट, पैसाको नोट गर्दा नि हामी के लाउँछौँ? जाङ लाउँछौँ। फोटाहरू धेरै छ है। अनि यो फ्यक्तोल पढ्नु त, यो त हुन्छ ल। अनि फ्याक्तोल भनेको इँटा, इँटा गर्दा पनि जाङ लाइन्छ, गे लाइँदैन है। पाताला भनेको छ यहाँ, फेरि मोटो छ नि सर भन्नु होला, फेरि त्यस्तो हुँदैन। अनि सोक भनेको भित्री, सेत भनेको भित्री सर्ट, भित्री टी सर्ट भनेको क्या है। हाफ गन्जीलाई पनि हामी केमा गन्छौँ? जाङमा गन्छौँ। अब त्यो टी सर्ट गर्ने बेला जाङ र बल सँगै आउँदैन ल।
जाङ र बल यसरी सँगै आउँदैन, जाङ र बल आयो भने बल लगाइन्छ, त्यसरी आउँदैन। अब यो जाङमा अर्को आउँछ कि बल आउँछ कि जाङ आउँछ, यो चाहिँ हजुरहरूले यसो अलिकति विचार गर्नुपर्ने हुन्छ है। ओके, अब यहाँ पासपोर्ट कति छ? पासपोर्ट एउटा छ भन्नु पऱ्यो नि है। अनि एक वन के अरे एक वन अनि हानजाङ, हानजाङ इसुमनिदा गर्नु पऱ्यो है। इसुमनिदा। अब एक वन यहाँ यी लाउँछ, यी एक वानी हानजाङ इसुमनिदा, पासपोर्ट चाहिँ एउटा छ गर्ने यसरी ल। अब अर्को हेरौँ, उफ्यो, उफ्योगा, उफ्योगा हान जाङ इसयो गर्ने यसरी है, इसयो गरिन्छ। छिफे कति छ? 1 2 3 4 छ। छि फे गा कति? नेजाङ, नेजाङ इसुमनिदा गर्ने है त, नेजाङ इसुमनिदा गर्छौँ। अब इँटा कतिवटा छ हेरौँ त, 1 2 3 4 5वटा हो। अब फ्याक्टोरी लाइन्छ, के भन्छ अरे? फ्याक्टोरी कति भन्नु त? थासत जाङ इसुमनिदा गर्ने ल, इसुमनिदा गर्ने। अनि यता हेर्नु, अब यो सोक्से छुगा हान जाङ इसुमनिदा गर्ने यसरी है, इसुमनिदा यसरी आउँछ इक्जाममा, बुझ्नुभयो नि। यता तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा है, यहाँ एक गोनी हुन्छ, एक गोनी पढ्ने चाहिँ यसरी हो, हान जा इसुमनिदा। अब यो हानको ठाउँमा यसरी आउनु पनि सक्छ है, हानको ठाउँमा यहाँ यो हानको ठाउँमा हान आएर एक लेख्न पनि सक्छ है, यसरी पनि बुझ्नु पऱ्यो तपाईँले, यसरी लेख्न सक्छ अनि अक्षरमा पनि लेख्न सक्छ, अङ्कमा पनि लेख्न सक्छ है त। हामी के गर्छौँ, पासपोर्ट गर्दाखेरि, ढुला टिकट गर्दाखेरि, पैसा गर्दाखेरि नोट, अनि इँटा गर्दाखेरि, अनि पातलो हाफ टी सर्ट र पातलो सर्टहरू आयो भने तर बल छैन भने चाहिँ के आउँछ, जाङ आउँछ भन्ने कुरा बिर्सिनु भएन है त। अब यो अर्को पनि इम्पोर्टेन्ट छ, यो जान, यो जाङ र जान छुक्केलाई फेरि यो चाहिँ ल कप भरि हुन्छ है, भरिएको लगाउनु, भरिएको कप गर्दाखेरि खाली चाहिँ हुँदैन ल। जस्तो फिदा भनेको खाली हुनु, फिदा भनेको खाली हुनु, अनि फिन खप भनेर आयो भने खाली कप चाहिँ गेमा गनिन्छ ल। खाली कप, खाली गिलास, खाली बोतल आयो भने हामी केमा गन्छौँ, गेमा गन्छौँ है, गेमा। तर यहाँ भरि यसरी भरिएको आयो भने चाहिँ केमा गन्छौँ, जान लगाउँछौँ ल। यहाँ भरि छ हेर्नु त, जान लगाउँछौँ, जान जान है। यो चाहिँ छान हो, पछाडि आउँदा चाहिँ के हुन्छ, जान, छान छान भनेर पढ्ने हो अगाडि आउँदा त होइन, तर पछाडि आउँदा चाहिँ के हुन्छ, छान, के हुन्छ अरे, छान। ओके हेर है त। अब पानी एक गिलास छ गर्नु पऱ्यो, पानी एक गिलास छ इक्जाममा आउँथ्यो त्यसरी नै हो। अब यो छ भन्नु पछाडि छ, छैन, अनि होइन, अनि नेचुरल कुरामा, अनि सामान्य रोगका लक्षणमा पछाडि हादा नजोडेको लक्षणहरूमा इरागा युज गरिन्छ। यहाँ फाछिम भएको हुनाले यी गरिन्छ। मुरी हान जान इसुमिदा भनेको पानी एक गिलास छ है त, इसयो इसुमिदा छ। अनि छुसुगा हानजान इसुम्निदा, छुसुगा हानजान इसुम्निदा, खफिगा हानजान इसुम्निदा हो। अनि होङछा भनेको ल, होङछा भनेको यो ब्ल्याक टी हो। यो होङ भनेको होङसेक है, यसरी आउँछ। होङसेक भनेको यो अलिकति पुरै कालो पनि होइन, ब्ल्याक टी भन्छौँ नि, पुरै कालो पनि हुँदैन होइन, ग्रिन ब्ल्याक, ग्रिन ब्ल्याक है, सरी अलिकति लाइटली ब्ल्याक भन्छ नि, यो लाइटली ब्ल्याक चाहिँ। ओके, होङछा भनेको चिया, छा भनेको गाडी पनि हुन्छ, चिया पनि हुन्छ है त। यो जस्तो होङछागा हानजाङ इसुमिदा, अनि नोक्छागा हानजान इसुमिदा है। अब यो तपाईँले चित्र हेरेपछि आइहाल्छ। मूल भनेको पानी, छुसु भनेको जुस, कफी भनेको कफी भइहाल्यो हो, अनि होङछा भनेको ब्ल्याक टी, अनि नोक्छा भनेको ग्रिन टी, हरियो चिया भने नि त। यसरी नोक सेक आयो भने हरियो कलर हुन्छ क्या, नोकसेक आयो भने हरियो कलर हुन्छ। अब हरियो चिया हो खास चाहिँ होइन, त्यो चिया नै हरियो हुन्छ, तैपनि हामी त्यसलाई अब हरियो चिया भनेर अलिकति अप्ठ्यारो हुने भएकोले हामी ग्रिन टी भनेर भन्ने गर्छौँ है त। ओके, फेरि हेरौँ ल, यो खे, खे भनेको कुकुर नै हुन्छ है अगाडि आयो भने।
जस्तो खेगा भनेर कुकुर आयो हुन्छ, जस्तो खेगा है, हान मारी इसुम्निदा भनेर आयो भने कुकुर एकवटा छ भनिन्छ नि त है। भने खे भनेको कुकुर पनि हुन्छ, तपाईँ चाहिँ गोटा ओटा है, के हो अरे? गोटा ओटा। ओके, खे भनेको गोटा ओटा है। अब के केमा लाइन्छ हेरौँ ल। मोजा भनेको टोपी गन्दा गे लाउने, एउटालाई हाङ्गे, हानगेलाई त हाङ्गे गर्छ है यता हेर्नु, एउटालाई हानगे। अब यो न र ग ठोकिँदा यो ङ हुन्छ, त्यही भएर हाङ्गे भन्छ, हाङ्गे हो। फिनु भनेको साबुन, प्राय निर्जीव वस्तुहरूमा युज गरिन्छ ल। के गरिन्छ अरे? प्राय निर्जीव वस्तुहरूमा, निर्जीव वस्तुमा प्रयोग गरिन्छ है। निर्जीव वस्तुमा प्राय गरिन्छ। मोजा, मोजा भनेको टोपी, फिनु भनेको साबुन, अनि नेक्टाई भनेको टाई गर्दा पनि के लाउने? गे लाउने। अनि सिगे ल घडी। यो इलेक्ट्रिक सामानहरू र सवारी साधन चाहिँ प्राय मेसिनरी चिजहरूमा चाहिँ दे लाउँछ है, तैपनि यहाँ चाहिँ गे लाउँछ ल। घडीमा चाहिँ उसान भनेको छातामा गे लगाइन्छ, खाबाङ झोलामा गे लगाइन्छ, मोत भनेको किला ल, यो किला मात्रै होइन, नासा मोत हो ल, नासा मोत, नासा मोत भनेको पेचकिला। खेरान भनेको यसरी यो अर्को उसमा होइन, एकै कार्टुनमा आयो भने अर्कै गन्छ, यो चाहिँ खेरान भनेको अन्डा यसरी छुट्याएर आयो भने। अनि मोक्तोरी भनेको गलबन्दी गेमा गर्ने है। अनि दुधको बट्टा आयो भने गेमा गर्ने। अनि सबै फुटबल भलिबल हेर्नु त सबै बल जति आयो भने बललाई खोङ भन्छ, केमा गर्ने? गेमा गर्ने। अनि सागुवा नस्पति सुन्तला यसरी गेमा आएछ भने गेमा गर्ने। अनि थुरुमारी हुजी भन्छ, यो रोल थुरुमारी भनेर तपाईँ झुकिनुहुन्छ, त्यो चाहिँ रोल टिस्यु पेपर भनेको ल। यसरी पेपर आयो भने पनि के लाउने? गे लाउने, गे लाउने। यो धेरै छ, गेबाट धेरै आउँछ, यो चाहिँ मजाले यहाँले हेर्नुपर्ने हुन्छ है त। अब हेरौँ यो जस्तो हो, अब टोपी एउटा छ गर्नु पऱ्यो भने मोजागा हाङ्गे इसयो गर्ने, के गर्ने रे? इसयो। टोपी एउटा छ, फिनुगा हाङ्गे इसयो, अनि नेक्टाइगा हाङ्गे इसयो, सिगेगा हाङ्गे इसयो, उसानी हाङ्गे इसयो, खाबाङी हाङ्गे इसयो, मोसी सेगे इसयो, खेरानी हाङ्गे इसयो, मोक्तोरीगा हाङ्गे इसयो, उयुगा हाङ्गे इसयो, खोङी यति इसयो, सागवागा थुगे इसयो, हिउजीगा थुगे इसयो। यसरी गरिन्छ। यो चाहिँ हामी यसरी गर्छौँ है। ओके, यो अलि इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट हो नि त। टोपी के अरे? टोपी, साबुन हो, टाई, घडी, छाता, झोला, पेचकिला हो, अन्डाको एउटा एउटा गर्दा, अनि अर्को गलबन्दी, दुध, बल जति सबै, फुटबल भलिबल त्यो छ नि ककहरू सबै, अनि त्यसपछि स्याउ सुन्तला नास्पातीहरू, अनि त्यो टिस्यु पेपरको रोलहरूलाई यसमा केमा गरिन्छ? गे लगाइन्छ। के लगाइन्छ अरे? गे लगाइन्छ है त। फेरि हेरौँ, दे, दे के थे हुन्छ नि है, थियो त, थे भनेको चाहिँ अगाडि आयो भने ठुलो हुन्छ ल, ठुलो। अब सवारी साधन, इलेक्ट्रिक सामान सबै ल, गोटा गोटा केमा गरिन्छ अरे? सवारी साधन, सवारी साधन र इलेक्ट्रिक सामानमा सबै है, इलेक्ट्रिक सामान, सवारी साधन र इलेक्ट्रिक सामानमा सबैमा के लाइन्छ? दे लाइन्छ, दे है। अनि यो फस भनेको सवारी साधनभित्र पर्यो, क्यामेरा इलेक्ट्रिक, अनि यो छङ्गी थोप अथवा चेन थोप भनेको आरा है, चेन थोप, छङ्गी थोप अथवा यो सनफुङ्गी, यो नेङजाङ्गो, यो सेथाक्की वासिङ मेसिन ल। फसु भनेको बस, के हो अरे? बस। फसु भनेको बस, बस साइकल जति सबै केमा गनिन्छ? बस साइकल यतापट्टि ट्याक्सीहरू सबै केमा गनिन्छ? देमा गनिन्छ। जस्तो फसुगा एउटा छ होइन, हान दे इसयो हुन्छ, के हुन्छ अरे? इसयो हुन्छ यसरी। ओके, अर्को हेरौँ। खामेरा कतिवटा छ? एउटा छ। गा लाउने कि लाउने? गा लाउने। खामेरागा हाङ्गे इसयो।
अब यो थोपको ठाउँमा 이 लाउने, 전기톱이 한 개 있어요। 선풍기가 लाउने, 선풍기가 한 개 있어요। 냉장고가 한 개 있어요। 세탁기가 한 개 있어요। इलेक्ट्रिक सामान, मेसिन अनि सवारी साधनहरूमा के लगाउँछौँ अरे हामी? 대 लगाउँछौँ। के लगाउँछौँ अरे? 대। 대 भनेको नि ओटा गोटा, ओटा गोटा। फस्सु भयो यो। 사진기 पनि हुन्छ ल, 사진기 है, 사진기 होइन, 사진기 हुन्छ, 사진기। अनि थोप, थोप भनेको के हो अरे? आरा, 선풍기, 환풍기 होइन, 냉장고, 세탁기, washing machine. यसरी हामी सबैमा के युज गर्छौँ? 대 युज गर्छौँ। मात्रै घडीमा मात्रै हामी के युज गर्दैनौँ? 대 युज गर्दैनौँ। घडी गन्दा चाहिँ 개 लगाइन्छ ल। अनि अर्को घडी लगाउनलाई चाहिँ छादा गर्छ है। छादा भनेको घडी लगाउनु। अब यो क्याप लगाउनु होइन, अनि त्यसपछि यो मुखदोरीहरू लगाउनुलाई के छ, यो हामी पछि पाठमा पढ्नेछौँ। छादा भनेको चाहिँ घडी लगाउनु हुन्छ। के हुन्छ अरे? घडी लगाउनु। अनि भरिनु पनि हुन्छ, ग्यास स्यास भरिनु हुन्छ। अनि लात्ताले ट्याकट्याक हान्नु पनि हुन्छ है त। ओके, हेर्नु ल फेरि मारी, यो एकदम इम्पोर्टेन्ट छ। मारी भनेको जनावर, पशु पक्षी, जीवित जनावर तथा पशु पक्षी जति किरा फट्याङ्ग्रा सबलाई मारी लगाइन्छ है। यो पनि के हो? ओटा गोटा है, ओटा गोटा। यति गोटा छ भन्दाखेरि के लगाइन्छ? मारी लगाइन्छ, मारी लगाइन्छ। यो थोङमुल भनेको जनावर, के अरे? जनावर। अनि ओन राखेपछि थोङमुरोन इक्जाममा आएको थियो यस्तै चित्र आएर, बाघको होइन, बाँदरको सिंहको चित्र आयो भने के हुन्छ? यसरी चित्र आएर अनि यसरी दियो भने थोङमुरोन भन्यो ल। यो चाहिँ चिडियाखाना भयो है, चिडियाखाना। थोङमुरोन भनेको चिडियाखाना हुन्छ। थोङमुल भनेको जनावर। यो जनावर जति गन्दा के, जनावरलाई के भन्छ? थोङमुल भन्छ। थोङमुल गन्दा केमा गर्ने? मारीमा गर्ने। अनि यो से भनेको चरा, नयाँ पनि हुन्छ है फेरि, जस्तो से भनेको चरा हुन्छ होइन। अब यो चराका विभिन्न प्रकार हुन्छन्। अनि से हे भनेको नयाँ वर्ष भयो नि त। से भनेको नयाँ अनि हे भनेको वर्ष। से बोक मानि फादु से हो, त्यहीँबाट आएको। से भनेको चरा पनि हुन्छ ल। से भनेको के हो अरे? चराचुरुङ्गीलाई से भन्छ। अब यो पनि हानमारी थुमारी गरिन्छ। अर्को फल्ले, किरा पनि विभिन्न थरीका हुन्छन् है। किरा फट्याङ्ग्राहरू गन्दा पनि केमा गरिन्छ? मारीमा गरिन्छ भनेर देखाउन खोजेको है त। मारी, मारी चाहिँ ओटा गोटा हो। सजीव पशुपक्षी, जीव जनावर होइन, अनि त्यसपछि किरा फट्याङ्ग्रा के लगाइन्छ? किरा फट्याङ्ग्रामा मारी लगाइन्छ, मारी लगाइन्छ। थोङमुल भनेको जनावर, से भनेको चराचुरुङ्गी, फल्ले भनेको किरा। यसमा सबैमा के लगाउने? मारी लगाउने। ओके, आज हामी यति गर्छौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। यसै गरी सबैको चित्रसहित फेरि अर्को भिडियोमा यसको तिनवटा पार्ट छ, पार्ट 2 लिएर आउनेछु। हस्, नमस्ते, 감사합니다। धन्यवाद।